यो देशमा गलत गर्ने व्यक्तित्वहरूलाई चाहिँ तुरुन्तै छुट गरिन्छ। केपी ओलीज्यूलाई पनि त आक्षेप लगाइएको थियो कम्बोडियामा 32 अर्ब पैसा राखिएको छ भनेर, तर केपी ओलीलाई चाहिँ किन तपाईँको हिरासतमा ल्याएर प्रहरी प्रशासनले चाहिँ सोधपुछ गरिएन, होइन? उनी पनि त जसरी केपी ओलीको हैसियत थियो एउटा पार्टीको सभापति, त्यही हैसियत रवि लामिछानेको पनि त हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त रवि लामिछाने पनि त हो नि। अनि यो देशका चाहिँ ती पुराना नेताहरूलाई चाहिँ तपाईँको कुनै पनि ठुला ठुला केसहरू, चाहे गिरिबन्धुका केसहरू हुन्, चाहे यति होम्नीका केसहरू हुन्, चाहे तपाईँको शरणार्थीका केसहरू हुन्, चाहे हरेक कुराहरू यो हुँदाखेरि उनीहरूलाई चाहिँ तपाईँको प्रहरी प्रशासन र कानुनी निकायले चाहिँ उनीहरूलाई चाहिँ तपाईँको कटघरामा राखेर सोध्न पाउने अधिकार छैन। तर नयाँहरू आएका रवि लामिछानेलाई चाहिँ कटघरामा राखेर, कटघरामा राख्नु मात्रै होइन, हिरासतमा तपाईँको वर्षौँ राखेर तपाईँको रातिको 12 बजे 1 बजे तपाईँको चोर बाटोबाट हिँडालेर साँच्चीकै मदन भण्डारीको हालत बनाउँथे कि भन्नेसम्म जनतालाई त्यो अवस्थामा पुगाएका थिए भनेपछि।